बताउँ, अहिले पनि सरकारले होइन, प्रधानमन्त्री कार्यालय अथवा कृषि मन्त्रालयले चाहिँ अक्सनको बारेमा चाहिँ एकदमै अध्ययन गरिरहेको छ र यो हुनुपर्छ भन्नेमै छ। यदि हामीले यसको चाहिँ पारदर्शी बजारको विकास गर्ने भने चिया नेपालमा चाहिँ अक्सन केन्द्र स्थापना गर्नै पर्छ। यो अक्सन कमिटीको अथवा यो अक्सन हुने जुन एउटा कार्यविधि सञ्चालन निर्देशिका पनि 2072 सालमा बोर्डले तयार गरिसकेको छ, जुन कि इस्ट इन्डिया कम्पनीले आजभन्दा चाहिँ 150 वर्ष अगाडि नै इन्डियामा चाहिँ अक्सन, चियाको अक्सन सुरुवात गरेको हो। फर इक्जाम्पल, अहिले हामी 1 करोड केजी सिटिसी हामी इन्डियामा अथवा बाहिर मुलुकमा हामी बेचिरहेका छौँ आजको दिनमा भने केवल केजीको 2 रुपियाँ मात्रै गरियो भने चाहिँ हामी 2 करोड रुपियाँ त सिटिसी चियाबाट आउँछ। र आज इन्डियाको 7वटा ठाउँमा चाहिँ अनलाइन ई अक्सनहरू, अक्सन केन्द्रहरू मार्फत चियाको चाहिँ अक्सनको कामहरू भइरहेको छ, अक्सन बजारको विकास भएको छ। त्यस्तै श्रीलङ्कामा पनि चियाको चाहिँ अक्सन बजार मार्फत चाहिँ चियाको बिक्री वितरण गरिन्छ।
नमस्ते, आज हामी चिया क्षेत्रसँग केही कुराहरू कुराकानी गर्न गइरहेका छौँ र विश्वमा पानी पछाडि पिउने पदार्थ हो चिया र नेपालमा सिटिसी र अर्थोडक्स दुई प्रकारको चिया उत्पादन हुन्छ। यसै विषयमा चिया क्षेत्रसँग कुराकानी गर्नको लागि राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय बिर्तामोडका प्रमुख एवं चिया विज्ञ इन्द्र प्रसाद अधिकारी हामीसँग हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद, नमस्कार गणेश सर।
यो चिया नेपालको विषयमा अलिकति बताइदिनुहोस् न, जस्तो अब तराईमा हुने पहाडमा हुने चियामा अलिकति फरक के छ, अनि हामी यो चियाको बजारीकरणको विषयमा, चिया उत्पादनको र समस्या र चुनौतीको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र पहिलो पटक चाहिँ अब चिया क्षेत्रको विषयमा अलिकति बताइदिनुहोस् न, पृष्ठभूमि।
यसो छ, नेपालमा चियाको इतिहास निकै लामो छ। सन् 1862 अथवा विक्रम सन् 1920बाट जङ्गबहादुर का ज्वाइँ होइन, बडा हाकिम गजराज सिंह थापा मार्फत चाहिँ पहिलोपटक चाइनाबाट बिउ ल्याएर अहिलेको इलाम टी स्टेट जुन इलाम बजारमा पर्छ, इलाम नगरपालिकामा, त्यहाँ रोपण गरे पश्चात नेपालमा चियाको खेती सुरुवात भएको भन्ने इतिहास छ। र यो इतिहास सँगसँगै आज चाहिँ नेपालमा विशेष गरेर झापामा हामी सिटिसी चिया उत्पादन गरिरहेका छौँ र पहाडमा चाहिँ अर्थोडक्स, ग्रिन टी लगायत अरू स्पेसियालिटी टी हामी चाहिँ उत्पादन गरिरहेका छौँ। र यहाँले अघि नै भन्नुभयो, अब चियाको प्रकार अन्तर्गत चाहिँ ब्ल्याक टी अन्तर्गत होइन, जुन फर्मेन्टेड टी हो त्यो अन्तर्गत सिटिसी जुन दानादार चिया र अर्थोडक्स चिया चाहिँ विशेष गरेर इलाममा हामी उत्पादन गरिरहेका छौँ र अन्य जिल्लाहरू र इलाम जिल्ला लगायतमा चाहिँ ग्रिन टी र अरू स्पेसियालिटी टीहरू जुन चाहिँ एकदमै बहुमूल्य हुन्छ, सिल्भर निडल, येल्लो टी, अरू गोल्डन टिप्सहरू होइन, यस्तो खालको चियाहरू चाहिँ हामी विशेष प्रकारले बनाउँछौँ अति महत्त्व दिएर, र यो त्यही भएको हुनाले यसलाई स्पेसियालिटी भनेर भन्छौँ। र यसमा बुझ्नुपर्ने कुरा के छ भने झापामा उत्पादन हुने चिया यो चाहिँ आसाम प्रजातिको Camellia sinensis variety sub species assamica हो यो क्या होइन। अब अर्को चाहिँ हाम्रो क्यामेलिया साइनेन्सिस हो इलाममा हुने, त्यसको चाहिँ पात अलिक मसिनो हुन्छ, आसाम टाइपको चाहिँ अलिकति ब्रोड लिफहरू हुन्छ, यसो हामीले सामान्य लेमेनले चिन्ने भाषामा। र अर्को यसको चाहिँ के हुन्छ भन्दाखेरि स्वादमा फरक हुन्छ। झापामा उत्पादन गरेको जुन आसामिका प्रजातिको चियाको चाहिँ एकदमै कडा रङ होइन, हार्ड स्ट्रेन्थ लिक्वायर चाहिँ प्राप्त हुन्छ भने पहाडमा जुन क्यामेलिया साइनेन्सिस हो, चाइनिज जात, यसको चाहिँ बढी बास्नादार होइन, फ्लेभर कम्पोनेन्ट्सहरू चाहिँ बढी हुन्छ। र यिनै हो। र अहिले सरसर्ती हेर्ने भने अब झन्डै हामी चाहिँ 22,000 हेक्टरमा चाहिँ हामी चिया खेती विस्तार भइसकेको छ नेपालभरि। पूर्वको चाहिँ यो जुन 5वटा जिल्ला जुन पहिला चाहिँ चिया क्षेत्र घोषित गरियो 2039 सालमा, तत्कालीन अब श्री 5 वीरेन्द्रको सरकारको पालामा, अहिले झापा, इलाम, पाँचथर, तेह्रथुम, धनकुटा बाहेक पनि हाम्रा अरू मध्यमाञ्चलका केही जिल्लाहरू र कास्कीसम्म चाहिँ चिया चाहिँ विस्तार भएको छ र विस्तार हुने क्रम चाहिँ दिनानुदिन बढिरहेको छ।
अहिले हाम्रो टोटल प्रडक्सन झन्डै झन्डै हाम्रो 2 करोड 60 लाख केजी जति हामी उत्पादन गरिरहेका छौँ। त्यसमा चाहिँ हाम्रो 1 करोड 85 लाख, होइन, 1 करोड 85 लाख जति सिटिसी, त्यस्तै हाम्रो चाहिँ 70 लाख जति चाहिँ अर्थोडक्स र अन्य ग्रिन टी र स्पेसियालिटी टीहरू गरेर हामी यो उत्पादन चाहिँ हामी गरिरहेका छौँ। र सिटिसी चियाको तपाईँले आँकडाको कुरा गर्ने हो भने आधी चिया हामी आन्तरिक खपत नेपालमै खपत गरिरहेका छौँ र आधी 50% चाहिँ हामीले इन्डियामा निर्यात गरिरहेको अवस्था छ। र अर्थोडक्स चिया चाहिँ झन्डै हामी 90%, 90देखि 95% निर्यात गरिरहनु परेको छ र 5% मात्रै नेपालको आन्तरिक खपत छ। अरू ग्रिन टीको हकमा चाहिँ केही नेपालमा पनि खपत अहिले बिस्तारै बढ्दैछ र त्यसलाई पनि हामीले एक्सपोर्ट गरिरहेका छौँ। र अहिले चियाले चाहिँ एउटा आन्तरिक खपत, होइन, नेपाली चियालाई नेपाली जनतालाई खुवाएर पनि अब चाहिँ झन्डै झन्डै चाहिँ 4.5 अरब बराबरको चाहिँ यसले वैदेशिक मुद्रा चाहिँ आर्जन गरिरहेको छ। र यदि हामीले, होइन, नेपालमा चिया खेती अथवा चिया उत्पादन नहुने भने बाहिरको चिया पनि हामीले ल्याएर, होइन, चाहिँ यहाँ हामीले जनतालाई खुवाउनु पर्ने स्थिति चाहिँ देखिन्छ। र सरसर्ती झन्डै यसले चाहिँ 15-16 करोडको जतिको चाहिँ, 15-16 अरब बराबरको जति चाहिँ यसले ट्रान्जेक्सन गर्छ। र यो नेपाली अर्थतन्त्रमा, कृषि अर्थतन्त्रमा एउटा महत्त्वपूर्ण, होइन, विशेष गरेर यो कोशी प्रदेशको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण बालीको रूपमा रहेको छ।
यो मूल्यको विषयमा अलिकति म पछाडि आउँछु सर, होइन। 50 र 60को दशकमा चाहिँ अलिकति किसानहरूलाई चाहिँ चिया बिरुवा रोपणको लागि सरकारले नै केही प्रोत्साहन गरेको हो। जब 21 सालदेखि 25 सालमा चाहिँ चिया रोपण गरिए पनि ठुल्ठुलो बगानहरू मात्रै थिए, 300-400 बिघाका, 200 बिघाका, होइन। तर 50-60मा चाहिँ साना साना 2 बिघा, 4 बिघा, 1 बिघा, 5 बिघा, 15 बिघा जो किसानहरू छन् उनीहरूलाई पनि किन प्रोत्साहन गर्यो भने कृषि विकास ब्याङ्कले अब करिब 10 वर्षसम्म अब ब्याज मात्रै दिने 2%मा चाहिँ अब लगानी गरिसकेपछि चिया रोपणतिर किसानहरू आकर्षित भए र त्यतिखेर मूल्य पनि राम्रो थियो, त्यतिखेर मजदुरको ज्याला पनि कम थियो, रासायनिक मलहरू पनि कम थिए। तर अहिले रासायनिक मल, मजदुर ज्याला चाहिँ अब ठिक्क अब होइन 4 गुणा 5 गुणा बढेर गयो, तर चियापत्तीको मूल्य चाहिँ बढेको छैन। उत्पादकहरू अथवा किसानहरूले चाहिँ त्यो भन्छन्। अनि यसको सरोकार राख्ने अनि यसको चाहिँ समस्याको समाधान गर्ने सरकारी निकाय भनेको त चिया तथा कफी विकास बोर्ड नै हो। त्यो अलिकति किसानले भनेअनुसार अलिकति बोर्डले काम किन गरिरहेको छैन?
तपाईँले स्मरण गराउनु भयो, विशेष गरेर यो जुन 40-50को दशकमा कृषि विकास ब्याङ्क मार्फत साना कृषकहरूमा पनि चिया खेतीको विस्तार होस्, खालि कम्पनीमा अथवा ठुलो ठुलो कम्पनी टी स्टेटको रूपमा मात्रै नभई साना कृषक स्तरमा पनि यसको विकास होस्, क्षेत्र विस्तार होस् भन्ने हिसाबले चाहिँ कृषि विकास ब्याङ्क मार्फत एउटा परियोजनाले चाहिँ यो कार्यक्रम लागू गरेको थियो र त्यो सँगसँगै साना कृषक स्तरमा व्यापक उल्लेखनीय मात्रामा चाहिँ क्षेत्र विस्तार भयो। यो चाहिँ झन्डै अहिले हाम्रो झापा जिल्लामा हामीसँग बोर्डमा आबद्ध 2900 फ्यामिली कृषक परिवार, साना कृषकहरू हामीसँग आबद्ध हुनुहुन्छ, जुन चाहिँ टी स्टेटमा दर्ता नगरिकन 25 बिघाभन्दा तल, होइन, खेती गर्ने जुन कृषकहरू हुनुहुन्छ। त्यस्तै पहाडमा त यो त झन्डै 14-15 हजार जति कृषकहरू हुनुहुन्छ, होइन, पहाडी भेगमा अर्थोडक्स चिया चाहिँ मेनली साना कृषकहरूमै चाहिँ निर्भर छ। र अब यहाँले भन्नुभयो, अब सबै चिजको मूल्य बढिरहेको छ, होइन, तर अब जुन चिया कृषक अथवा चिया उत्पादकहरूले चाहिँ आफ्नो मूल्य नपाएको चाहिँ गुनासो गरिरहनु भएको छ। यो कुरालाई सरसर्ती हेर्दैखेरि हामीले अब हुन त अब यो एक्सेप्सनल कतिपय केसमा कुनै कुनै चियाले बढी राम्रो मूल्य पनि पाइरहेको छ। अर्थोडक्सको हकमा केही अलिकति इन्क्रिजिङ ट्रेन्डमै, होइन, मूल्यको चाहिँ स्थिति देखिन्छ। अब सिटिसीमा पनि गुणस्तरीय चियाले आज पनि यहाँलाई जानकारी गराउँ, 300 रुपियाँ प्रति केजीभन्दा बढी मूल्यमा थोक मूल्य कतिपय कारखानाले पाइरहनु भएको छ होइन। ती कारखानाहरूले उत्पादन गरेको चिया चाहिँ तपाईँको चाहिँ नेपालकै प्याकेजर्सहरूलाई चाहिँ उहाँहरूलाई त्यो चिया पाउनलाई चाहिँ मुस्किल छ, भनेको अत्याधिक धेरै डिमान्ड छ। र अब जेनरल चिया को चाहिँ अलिकति बजार मूल्य स्थिर छ। त्यसले गर्दा अब यी सबै कुराको समस्याको समाधान भनेको चाहिँ गुणस्तरीय चिया उत्पादन हो। गुणस्तरीय चिया भन्नाले गुणस्तरीय हरियो पत्तीदेखि नै सुरु हुन्छ। त्यसले गर्दा गुणस्तरीय हरियो पत्तीको उत्पादन सँगसँगै तयारी चिया पनि हामीले गुणस्तरयुक्त बनाउन सक्यौँ भने यो चाहिँ यसको चाहिँ धेरै ठुलो सम्भावना छ। नेपाल भित्रै पनि र नेपाल बाहिर अझ थर्ड कन्ट्रीमा समेत यसले चाहिँ बढी मूल्य पाउने होइन। अहिले मिडल इस्टबाट चाहिँ यसको चाहिँ धेरै चासोको कुराहरू आइरहेको छ र अन्य कन्ट्रीहरूमा पनि यदि सरकारले चाहेमा चाहिँ हामी यसलाई चाहिँ निर्यात गर्न सक्ने अवस्था चाहिँ रहेको छ।
अब चिया बोर्ड ऐन 2049, चिया बोर्ड 2049 अनि चिया नीति 2057 पनि छ होइन। नेपालको। अब इन्डियामा पनि चिया बोर्ड छ होइन, अब भारतीय चिया बोर्ड भन्छ। भारतीय चिया बोर्डले चाहिँ हामी यसो रिपोर्टिङको क्रममा अथवा हामीले सुन्दाखेरि पनि के थाहा पायौँ भने त्यहाँ चाहिँ स्ट्रङ छ, कति चिया लिनु दिने, कति नदिने अथवा कुन गुणस्तरको चियालाई आयात दिने नदिने भन्ने कुरो चाहिँ अधिकार त्यहाँ छ। तर नेपालमा रहेको अब टी बोर्डको चाहिँ त्यस्तो देखिएन होइन। अनि वर्षौँदेखिको किसानलाई कति मल चाहिन्छ, रासायनिक कति चाहिन्छ, डिएपी कति चाहिन्छ, युरिया कति चाहिन्छ थाहा छ। तर पनि ऊ टी बोर्डले किसानलाई एउटा मल पनि वितरण गर्नु सक्दैन आफूले भनेपछि सिफारिस मात्रै गर्न सक्छ। अब यो ऐन अनि नीति परिमार्जन गर्ने बेला आएन र अब?
एकदमै सान्दर्भिक विषयवस्तु उठाउनुभयो। अब अहिले अब चरण चरणका जुन चियाका आन्दोलनहरू भए, विशेष गरेर भारतले निर्यातमा दिएको कठिनाई, यस्ता समस्याहरू आएको बेलामा सरकारको चाहिँ ध्यानाकर्षण हुँदै आएको छ र चिया सरोकारवालाहरू र अहिलेको जुन यो जेनजी आन्दोलन पछाडि जुन सरकार गठन भएको छ, अब अहिले उसले चाहिँ विभिन्न कार्यदलहरू बनाउने र यसलाई द्रुत रूपमा चियाका मुद्दाहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा छलफल यसलाई चाहिँ अलिकति घनीभूत यसलाई चाहिँ छलफल गरिरहेको अवस्था छ र यहाँको प्रश्न एकदमै सान्दर्भिक हुन्छ। त्यस सन्दर्भमा वास्तवमा हाम्रो अघि यहाँले भनिहाल्नुभयो, जस्तै भारत भयो, श्रीलङ्का भयो, त्यहाँ चाहिँ चिया क्षेत्रलाई हेर्ने बेग्लै एउटा बोर्ड छ र त्यो कस्तो खालको बोर्ड छ भन्दाखेरि त्यहाँ क्यापेबल कर्मचारीहरू पनि छन्, विषयगत कर्मचारीहरू पनि छन्, प्राविधिकहरू पनि छन् होइन, विज्ञहरू पनि छन् र त्यो बोर्डलाई चाहिँ चिया क्षेत्रको सर्वाधिकार, सबै कुराको अधिकार चाहिँ सरकारले कानुन मार्फत, ऐन मार्फत दिएको छ। यहाँले भन्नुभयो जस्तै उत्पादन गर्नको लागि पनि होइन, कुनै कारखाना खोल्नु पर्यो भने पनि बोर्डको अनुमति चाहियो। त्यस्तै निर्यात गर्नु पर्यो कुनै लटको कुनै कन्साइनमेन्ट भने पनि बोर्डको कन्सर्न बेगर, बोर्डको अनुमति बेगर निर्यात गर्न पनि पाइएन। आयात गर्ने क्रममा पनि बोर्डको अनुमतिमा मात्रै आयात गर्न दिने खालको चाहिँ त्यहाँ प्रावधान छ। र आएका मुद्दाहरूमा होइन, समस्याहरू कहिलेकाहीँ श्रमिकका इस्युहरू हुन्छन्, कहिलेकाहीँ ग्रिन लिफ उत्पादकहरूको, कृषकहरूको इस्युहरू हुन्छ, कहिलेकाहीँ चाहिँ क्वालिटीको कुराहरू आउँछ, कहिले फुड सेफ्टीका कुराहरू आउँछ। यी सबै कुराहरूलाई एकद्वार प्रणाली मार्फत होइन टी बोर्डले चाहिँ समस्याको समाधान गर्न सक्छ। उत्पादनदेखि बजारीकरणसम्मको चाहिँ कामहरू हामीले टी बोर्डले गरेको देखेका छौँ। र नेपालको सन्दर्भमा पनि अब तपाईँले देखि नै रहनु भएको छ, वास्तवमा चिया तथा कफी विकास बोर्ड भनेर बोर्ड ऐन 2049 अनुसार गठन भएको छ। यो विगतका वर्षहरूमा धेरै नै राजनीतिक हस्तक्षेपहरू भए। यसको प्रमुख नै एउटा राजनीतिक एउटा पद भएको हुनाले होइन, अब पार्टीको मुद्दाहरूमा चाहिँ ध्यान दिने नै भयो। त्यसले गर्दा अलिकति प्रोफेसनल बनाउनको लागि सक्षम क्यापेबल व्यक्तित्वहरू यसका विभिन्न डिपार्टमेन्टहरू बनाउने, एउटा चाहिँ एग्रिकल्चर डिपार्टमेन्ट यसको प्रोडक्सन हेर्ने गरी, अर्को म्यानुफ्याक्चरिङ हेर्ने गरी, अर्को फुड सेफ्टीसँग इस्यु र अर्को चाहिँ मार्केट कन्ट्रोल, होइन, मार्केट प्रमोसनको विषयमा चाहिँ विज्ञहरू राखेर त्यही अनुसारको हामीले एक्टहरू तयार गरेर त्यसलाई चाहिँ अविलम्ब अब हामीले चाहिँ कार्यान्वयन गर्नुपर्ने स्थिति छ। किनभने बिस्तारै बिस्तारै यसको क्षेत्र चाहिँ धेरै बढिरहेको छ। यसलाई व्यवस्थित गर्न सकेमा, आजकै दिनबाट यसलाई व्यवस्थित गर्न सकेमा 5-10 वर्षमा नेपालले एउटा गर्व गर्ने लायकको प्रडक्ट चाहिँ नेपाली चिया हुन्छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
अझै मैले यहाँ के जोड्न चाहेँ भने जस्तो अहिले चिया सिटिसी चिया चाहिँ भारत मात्रै निकासी हो, अन्य देश गएको छैन। अनि यहाँ भारतले केही अवरोध सिर्जना गरिसकेपछि चिया उत्पादकहरू माथि जाने, परराष्ट्र मन्त्री भेज्ने अथवा सचिव भेज्ने, प्रधानमन्त्री लेभलबाटै चाहिँ यसो भनसुन गर्ने, अब त्यो अनि केही निकासीको सल्युसन गर्ने अवस्था छ। तर अब तपाईँले अघि नै भन्नुभयो चिया बोर्डलाई क्यापेबल बनाउने, सक्षम बनाउने, होइन? तर अब यो चाहिँ चाँडोभन्दा चाँडो चाहियो नि त। जस्तो इन्डियन टी बोर्डले अवरोध गर्छ भने नेपालको पनि टी बोर्डले नै डाइलग गरेर समस्या के हो, होइन, गुणस्तरमा हो कि प्राइसिङमा हो कि अब केमा खराब छ, डाइलग गरेर जाने वातावरण बनाउनको लागि चाहिँ अब टी बोर्डमा मेन पावर पनि छैन होला कि मेन पावर पनि थप्नुपर्ने अवस्था हो कि अलिकति एक्सपर्टहरूको पनि आवश्यकता छ कि त्यो पनि भन्दैन।
एकदमै सही कुरा गर्नुभयो। वास्तवमा अब यो चिया क्षेत्रको सबै कुराको डिल गर्नको लागि बोर्ड ऐन मार्फत चिया र कफी हेर्ने क्षेत्र हेर्नको लागि चिया कफी विकास बोर्ड जुन गठन भएको छ, वास्तवमा यो अहिले एक किसिमले भन्ने भने निरीह छ। अहिले जुन समस्याहरू आएको छ त्यसमा चाहिँ हामीले चाहिँ टी बोर्ड टु टी बोर्ड, होइन, वार्ता गरेर यसको समस्या समाधान गर्ने हैसियतको टी बोर्ड हुनुपर्थ्यो। यहाँले एकदमै सान्दर्भिक कुरा गर्नुभयो। र अब मार्केट प्रमोसनको लागि पनि कतिपय कूटनीतिक नियोगको सहयोगमा त्यो खालको गतिविधिहरू गर्न टी बोर्ड सक्षम हुनुपर्छ। अब त्यही अनुसारको ल्याबहरू टी बोर्ड अन्तर्गत हुनु पर्यो, ल्याब सञ्चालन गर्ने प्राविधिकहरू, होइन, टी बोर्ड अन्तर्गत हुनु पर्यो। अब त्यो चाहिँ अहिले हाम्रो चाहिँ टी बोर्डमा देखिराखिएको छैन। अब कर्मचारीहरू पनि न्यून हुनुहुन्छ, केही सक्षम कर्मचारीहरू, होइन, विगतमा जुन पदपूर्ति भएर आउनुभएको छोडेर जाने क्रम छ, होइन। त्यसले गर्दाखेरि अब यसलाई बिस्तारै एउटा चाहिँ ऐन अथवा नियमावलीहरू बनाएर सरकारले टी बोर्डलाई सक्षम बनाउनुपर्छ। नीति तथा कार्यक्रम पनि त्यही अनुसार ल्याउनुपर्छ, बजेट पनि त्यही अनुसार चाहिँ को चाहिँ व्यवस्थापन गर्नुपर्छ र बढी एकदमै जवाबदेही बनाउनु पर्ने आवश्यकता छ।
यसै सवालमा चाहिँ अब चियाको कति मूल्य हो, कुन गुणस्तरको हो भन्नको लागि त बजार चाहियो। अहिले प्राय सिटिसी चिया चाहिँ फ्याक्ट्रीबाट उत्पादन गरेर सिलगढी पुर्याउने अथवा भारत पठाउने, अब भारतीय बजारले जति मूल्य तय गर्छ त्यही मूल्य चाहिँ नेपाली व्यवसायीहरूले, नेपाली चिया उत्पादकले अब लिएर आउने गरेका छन्। अब 71-72 सालमा यो अक्सन सञ्चालन एउटा कमिटी समिति बन्यो, त्यसको अब तपाईँ स्वयं नै पनि अब सदस्य सचिव हुनुहुन्थ्यो, होइन? अब त्यो अक्सन कमिटी बन्यो, सञ्चालन कार्यविधि बन्यो, धेरै कुरो अगाडि बढेर पनि अक्सन सञ्चालन हुन सकेन, होइन? र खास चाहिँ नेपाली चियाको मूल्य कति हो भनेपछि त्यो अक्सन बजारले तय गर्थ्यो। राम्रो चिया छ भने उच्च गुणस्तरमा धेरै मूल्यमा बिक्री हुन्थ्यो, कमसोल छ भनेदेखि चाहिँ त्यो गुणस्तर थोरै मूल्यमा जान्थ्यो। त्यो अक्सन सञ्चालन चिया बजारको लागि कति आवश्यक छ र यो कहाँ अलमल भयो सर?
एकदमै सान्दर्भिक कुरो गर्नुभयो यहाँले। वास्तवमा 2070 सालको बजेट वक्तव्यमा चाहिँ नेपालको झापा जिल्लामा चिया क्षेत्रको लागि, चियाको बजार विकासको लागि अक्सन केन्द्र निर्माण गरिनेछ, स्थापना गरिनेछ भन्ने खालको सम्बोधन भए पश्चात यो केही गतिविधिहरू त्यहाँ भए र यसमा चाहिँ अक्सनको बारेमा त्यो तत्कालीन बोर्ड व्यवस्थापनले एउटा कार्यदल बनाएर यसको अध्ययन पनि गर्यो। छिमेकी मुलुक भारतको कलकत्ता, सिलगढीको स्थलगत अवलोकन गरे पश्चात, होइन, त्यो कार्यदलले प्रतिवेदन पनि पेस गर्यो।
र त्यसको सँगसँगै केही होइन लगातार 3-4 वटा आर्थिक वर्षमा केही पूर्वाधार तयारीका लागि कार्यक्रमहरू पनि बोर्ड मार्फत लागू भए। र अहिले यहाँलाई बताउँ, अहिले पनि सरकारले होइन प्रधानमन्त्री कार्यालय अथवा कृषि मन्त्रालयले चाहिँ अक्सनको बारेमा चाहिँ एकदमै अध्ययन गरिरहेको छ र यो हुनुपर्छ भन्नेमै छ। यदि हामीले यसको चाहिँ पारदर्शी बजारको विकास गर्ने भने चिया नेपालमा चाहिँ अक्सन केन्द्र स्थापना गर्नै पर्छ, जुन कि इस्ट इन्डिया कम्पनीले आजभन्दा चाहिँ 150 वर्ष अगाडि नै इन्डियामा चाहिँ चियाको अक्सन सुरुवात गरेको हो। र आज इन्डियाको 7वटा ठाउँमा चाहिँ अनलाइन ई अक्सनहरू, अक्सन केन्द्रहरू मार्फत चियाको चाहिँ अक्सनको कामहरू भइरहेको छ, अक्सन बजारको विकास भएको छ। त्यस्तै श्रीलङ्कामा पनि चियाको चाहिँ अक्सन बजार मार्फत चाहिँ चियाको बिक्री वितरण गरिन्छ। श्रीलङ्कामा त विशेष गरेर यहाँलाई बताउँ, जति पनि उत्पादन हुन्छ, उत्पादन भएको 100% चिया चाहिँ अक्सन कमिटी मार्फत चाहिँ बिक्री वितरण हुन्छ। अब यसले के फाइदा गर्छ भन्दाखेरि यसले चाहिँ राज्यलाई के फाइदा पुग्छ भने यसले अन्डर बिलिङ जुन हुने समस्या छ त्यो हुन चाहिँ सक्दैन होइन। बढीभन्दा बढी राजस्व सरकारले अहिले जुन भ्याट लाग्छ होइन, कतिपय चाहिँ भ्याटकोमा चाहिँ चुहावट भएको गुनासोहरू पनि आउँछ, तर अब अक्सनबाट बिक्री भएपछि बिक्री मूल्य त पारदर्शी हुन्छ, त्यसले गर्दा सरकारलाई पनि आम्दानी अथवा राजस्व चाहिँ वृद्धि हुने निश्चित छ। अर्को कुरो, जो खरिदकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई त प्रत्येक इन्डिभिजुअल उत्पादकहरूकोमा गएर सौदा गर्न, उहाँहरूलाई चाहिँ कुन चिया हो, कस्तो चिया हो, कुन क्वालिटीमा हो, कति क्वान्टिटीमा हो, यो सबै कुराहरू उहाँहरूलाई थाहा हुँदैन, कुन सिजनको हो। त्यसले गर्दा धेरै चाहिँ उहाँहरू चाहिँ फस्ने सम्भावना पनि हुन्छ। र अक्सन कमिटीमा उत्पादन भएको वस्तु अक्सन केन्द्रमा आइसके पछाडि त्यो प्रडक्टको डिटेल उहाँहरूले चाहिँ अध्ययन गर्न पाउनुहुन्छ र आवश्यकता अनुसार कत्रो लट, कुन कुन ग्रेडको चिया उहाँहरूले लिने हो होइन, त्यहाँ चाहिँ सम्बन्धित एउटा डेमा चाहिँ उहाँहरूले बिड गर्नुहुन्छ र त्यसको चाहिँ उहाँहरूले खरिद गर्न पाउनुहुन्छ। बायरको हकमा पनि त्यो सजिलो भयो। अर्को, अब कतिपय प्रोड्युसर्सहरूले चाहिँ उत्पादन गरेको वस्तु अहिले यहाँले भने जस्तै सिलगढीका व्यापारीहरू या इन्डियाका व्यापारीहरूलाई लो हजुर ल्याइदेऊ, यहाँ चाहिँ मलाई आर्थिक सङ्कट पऱ्यो भनेर चाहिँ एउटा जबरजस्ती बिक्री गर्नुपर्ने जुन बाध्यता छ, यदि हामीले गुणस्तरीय चिया उत्पादन गर्ने हो भने यो चाहिँ एउटा कम्पिटिसन चाहिँ अटोमेटिक सिर्जना हुन्छ र बायर बायरको बिचमा चाहिँ कम्पिटिसन हुने हुँदाखेरि अहिले पाइरहेको मूल्यभन्दा बढी मूल्य पाउने सम्भावना पनि हुन्छ उत्पादकको हकमा। र यसले यो सबै एउटा सिस्टम बनाएर हामीले गर्ने हो भने अक्सन कमिटीबाट मान्यता प्राप्त गोदामहरू हुन्छन् होइन, ती सर्टिफाइड गोदामहरूमा चाहिँ उत्पादन भए पश्चात चिया आउँछ र सरकारले नीति मार्फत चाहिँ त्यहाँ केही ब्याङ्कहरूसँग टाइअप गरेर सहुलियतपूर्ण ऋणको चाहिँ व्यवस्थापन गर्ने भने त्यो गोदामबाट चाहिँ अक्सन कमिटीले स्याम्पल ड्र गर्छ, त्यो चाहिँ रजिस्टर्ड बायरहरूलाई चाहिँ त्यो स्याम्पल चाहिँ 15 दिनभित्र डेलिभरी गर्छ। उहाँहरू चाहिँ त्यो चियाको बारेमा डिटेल इन्फर्मेसन लिएर बस्नुहुन्छ होइन। त्यस पछाडि एउटा डेट तोकेर उहाँहरूले चाहिँ त्यो बायरहरूको बिचमा चाहिँ त्यो सम्बन्धित लटको चियालाई चाहिँ अक्सन गर्ने चाहिँ व्यवस्था मिलाउन सक्नुहुन्छ। यो अक्सन कमिटीको अथवा यो अक्सन हुने जुन एउटा कार्यविधि सञ्चालन निर्देशिका पनि 2072 सालमा बोर्डले तयार गरिसकेको छ होइन। र यसमा चाहिँ बोर्डको अक्सन कमिटीको पनि चाहिँ गठन भइसकेको हो।
भइसकेको छ।
र अक्सन नियामक समिति भनेर पनि यो सरकारी पक्ष अथवा जुन अलिकति प्राइभेट सेक्टरको पनि इन्भल्भमेन्टमा नियामक समिति पनि गठन भएको छ। तर अब 3 वर्षसम्म लगातार चाहिँ बजेट विनियोजन भयो र चौथो वर्षबाट चाहिँ फेरि अब यसमा चाहिँ यो क्रमानुगत बजेटहरू आएन र त्यो चाहिँ त्यत्तिकै अलपत्र पर्यो। त्यसको मुख्य कारण के थियो भन्दाखेरि उद्योगिक व्यवसायहरूले एउटा माग राख्नुभएको थियो, ल अक्सनबाट चिया बिक्री वितरण सुरु गर्ने भने सुरुका 3-4 वर्षमा होइन केही इन्सेन्टिभ्सका कुराहरू अथवा जुन त्यो तत्कालीन समयमा जुन चियाको भ्याटको रिबेट दिने जुन थियो 50% रिबेटको व्यवस्था थियो, त्यो चाहिँ बढाएर अलिक थप चाहिँ भ्याटमा रिबेट दिनुपर्छ भन्ने उहाँहरूको माग थियो। हुन त अहिले त फेरि भ्याटमा रिबेट दिने जो कुराहरू अहिले टोटल्ली बन्द भएको छ। त्यसले गर्दा उहाँहरूले प्रोटेक्सन खोजिरहनु भएको थियो। सरकारले यसले समयमै यसले चाहिँ लागू गर्न नसकेको अवस्थामा चाहिँ त्यो अक्सन सुरुवात हुन सकेन। तर हामीसँग त्यतिखेरको छलफल अन्तर्क्रिया अथवा उद्योगी व्यवसायहरूलाई यो अक्सनको बारेमा, यसको सिस्टम प्रणालीको बारेमा धेरै कुराहरू उहाँहरू जानकार हुनुहुन्छ। अब सरकारले चाहिँ एकपटक यो PPP मोडलमा, पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा चाहिँ अक्सन केन्द्र स्थापना गर्नु अपरिहार्य छ र यो चाहिँ प्राइभेट सेक्टरलाई पनि इन्भल्भ गराएर हैन हामीले यसलाई गऱ्यौँ र यसको प्रमोसनमा चाहिँ ध्यान दियौँ भने विदेशी बायरहरूलाई पनि कसरी नेपालमाको अक्सनमा चाहिँ बिड गर्ने वातावरण बनाउन सकिन्छ, यो कुराहरूमा पनि हामीले व्यवहारिक हैन नीतिगत निर्णयहरू लिँदै अघि बढेको खण्डमा चाहिँ नेपाली चिया क्षेत्रको बजारमा एउटा कोसे ढुङ्गा हैन हुने को रूपमा चाहिँ अक्सन केन्द्र साबित हुने निश्चित छ। र यसमा सबै पक्षको, विशेष गरेर नेपाल सरकारको सम्बन्धित निकायहरूको चाहिँ ध्यान जान जरुरी छ। र यो हाम्रो क्षेत्रबाट, हाम्रो तब्काबाट त हामीले यो आवाज उठाइराखेका छौँ। अब आशा गरौँ भविष्यमा यो अक्सन केन्द्र चाहिँ सञ्चालनमा आउने सकेको खण्डमा चिया क्षेत्रको बजारको साथसाथै धेरै समस्याहरूको समाधानको लागि यसले काम गर्ने निश्चित देखिन्छ।
यी अक्सनको छोटो अब तपाईँले भनिदिनु होला अक्सनको विषयमा। मैले बुझेको चाहिँ अक्सन सेन्टर यहाँ सञ्चालन गरिसकेपछि भ्याटको कारोबार चल्छ नेपाल अधिराज्यमा जुनसुकै व्यावसायिक कारोबार भयो भने होइन। अब नेपाली चिया चाहिँ अहिले बिना भन्सारमा अथवा बिना भन्सार शुल्क र बिना भ्याट मूल्यमा चाहिँ निकासी भइरहेछ भनेपछि सिलगढीको व्यापारी यहाँ आएर उसले भ्याट जोडिनु भने त 13% उसलाई यहाँ महँगो पर्यो होइन। र व्यवसायीहरूको आशय चाहिँ के छ भने 3 वर्ष 5 वर्ष कति वर्ष हुन्छ त्यो अक्सन सेन्टरलाई चाहिँ एउटा ट्रायल बेसिसको रूपमा अथवा पाइलट प्रोजेक्टको रूपमा 3 वर्ष या 5 वर्ष भ्याट छुट दिने होइन, अनि त्यहाँदेखि पछाडि भ्याटको कारोबार भ्याट लाए पनि हुने। तर यो भ्याट चाहिँ अर्थ मन्त्रालय अथवा तपाईँहरूको विभाग कसैले पनि गर्न नसकेपछि क्याबिनेट डिसिजनबाट मात्रै हुनसक्छ भनेपछि क्याबिनेटले डिसिजन गर्नु नसकेर अड्किएको भन्ने कुरो चाहिँ मेरो बुझाइ थियो। यो कहाँसम्म सत्य हो सर? यो
होइन, एकदमै ठिक हो। वास्तवमा अब सपोज अक्सन केन्द्र हामीले स्थापना गरिसकेपछि आर्थिक रूपमा सधैँ हात थापिरहने स्थिति त हुनु भएन। अब अर्को एउटा कुरा के छ भने सरकारले अहिले पाइलट प्रोजेक्टको रूपमा केही फन्ड त्यहाँ दिने हो र अब प्राइभेट सेक्टरबाट पनि जस्तै अब ब्रोकरेज चार्ज अक्सनर जो हुन्छ उहाँले त तपाईँको चाहिँ 1% 2% ब्रोकरेज चार्ज लिने हो होइन, त्यसमा लिन्छन्। इन्डियामा पनि त्यही छ। त्यसले गर्दा प्रति केजी बिक्री गरे बापत त एउटा ह्यान्डसम एमाउन्ट त त्यहाँनिर सङ्कलन हुने भयो। फर इक्जाम्पल अहिले हामी 1 करोड केजी सिटिसी हामी इन्डियामा अथवा बाहिर मुलुकमा हामी बेचिरहेका छौँ आजको दिनमा भने केवल केजीको 2 रुपियाँ मात्रै गरियो भने चाहिँ हामी 2 करोड रुपियाँ त सिटिसी चियाबाट आउँछ। त्यस्तै 3, 4, 5 रुपियाँसम्म हामीले चाहिँ अर्थोडक्स चियाबाट लियौँ भने अर्को करोड रुपियाँ आउँछ। कमसेकम 4-5 वर्ष 5 वर्षसम्म चाहिँ सरकारले अलिकति प्रोटेक्सन गर्ने र त्यसबाट चाहिँ हामीले एउटा चाहिँ निश्चित एमाउन्टको चाहिँ सेवा बापत होइन अक्सन सञ्चालनको लागि त्यही चिया मार्फतै हामीले उठाउने भने प्राइभेट सेक्टरले एउटा अक्सन कमिटीले चाहिँ एउटा राम्रो एमाउन्ट चाहिँ आफै जेनेरेट हुन्छ होइन। र सरकारले पनि अहिले लगानी गर्नलाई चाहिँ, किनभने अहिले जुन जति राजस्व उठिरहेको होइन, विगतको वर्षहरूमा हामीले चाहिँ अध्ययन गरौँ भने जति राजस्व उठिरहेको छ त्योभन्दा बढी राजस्व उठ्ने अक्सनबाट बिक्री हुने चियामा निश्चित छ। तर के गर्नु पर्यो भने गुणस्तरमा चाहिँ अब सरकारले चाहिँ ध्यान दिनु पर्यो, किनभने अक्सनमा कम्पिटिसन हुने भनेको नराम्रो चिया किन्नलाई चाहिँ अक्सन को बिडिङ होइन बोलकबल हुनु भएन। राम्रो चियाको लागि प्रतिस्पर्धा गरेर राम्रो मूल्य दिने बायरहरूको चाहिँ हामीले बाहुल्यता अथवा सङ्ख्या चाहिँ कसरी बढ्छ भन्ने खालको चाहिँ यसलाई खोज अध्ययन अनुसन्धान गरेर त्यो खालको वातावरण बनाउनु पर्यो, त्यो खालको कार्यविधि हामीले बनाउनु पर्यो। यसमा धेरै विषयगत कुराहरू हुन्छन्। प्राइभेट सेक्टरलाई पनि साथसाथमा लिएर उहाँहरूको आवश्यकता अनुसार हामीले यो खालको चाहिँ एउटा संरचना विकास गर्न जरुरी छ। र यदि सकिन्छ भने होइन एकपटक चाहिँ नेपाल चिया उत्पादक सङ्घले हामी 100% चिया अक्सनमा राख्न तयार छौँ, तर सरकारले त्यही अनुसारको प्रोटेक्सन र अहिले जुन पाइरहेको भ्यालुभन्दा 2 रुपियाँ, 3 रुपियाँ अथवा 5 रुपियाँ कसरी हुन्छ, त्यसले बढी भ्यालु पाउने अवस्था सिर्जना भयो भने हामी 100% चिया अक्सनमा दिन तयार छौँ भनेर उहाँहरूले लिखित प्रतिबद्धता पनि हामीलाई दिनुभएको थियो। तर अब यहाँले अघि नै भन्नुभयो, यो क्याबिनेटबाट हुने डिसिजन भएको हुनाले र सरकारहरू एकपछि अर्को परिवर्तन हुँदै कसको इन्ट्रेस्ट के, कसको इन्ट्रेस्ट के, कसले कसलाई कतिखेर इन्फ्लुएन्स गर्ने कुराहरूले गर्दाखेरि सायद यसलाई चाहिँ लागू गर्न नसकिएको होला। र यदि हामीले राष्ट्रिय अर्थतन्त्रलाई जोगाउने र यो चिया क्षेत्रबाट चाहिँ पारदर्शी एउटा साइन्टिफिक बजारको चाहिँ मार्केट डेभलपमेन्ट गर्ने हो भने नेपालमा चाहिँ अक्सन केन्द्र एउटा पाइलट प्रोजेक्टको रूपमा सुरुवात गर्न जरुरी छ।
अब करिब हामी अन्तिममा आइसक्यौँ सर। जस्तो निकासीको तथ्याङ्क हेर्ने हो भने अब 81-82 को तथ्याङ्क हेर्ने हो भने 1 करोड 53 लाख केजी निकासी भएको देखिन्छ प्लस। अब 82-83मा चाहिँ त्यो घटेर 1 करोड 31 लाख केजी प्लस अथवा 22,65,000 केजी घट्यो यो आर्थिक वर्षमा गत आर्थिक वर्षभन्दा। र मूल्य हेर्ने भने गत आर्थिक वर्षमा, अघिल्लो आर्थिक वर्षमा चाहिँ 4 अरब 16 करोड प्लस नेपाल भित्रिएको थियो भने यो गत आर्थिक वर्षमा चाहिँ 3 अरब 52 करोड अर्थात् 63 करोड 96 लाख रुपियाँ घट्यो। यसको अर्थ पर्सेन्टेजमा हेर्ने भने निकासी अथवा पैसा हेर्ने भने 18.12% भन्छ होइन, यतिले घट्यो। र यो घट्नुको कारण चाहिँ मलाई लाग्छ उत्पादन घट्यो। उत्पादन घटेपछि चाहिँ अब त्यो मूल्य पनि घट्ने नै हो। र चिया यो गत आर्थिक वर्षमा धेरै बगान अथवा भद्रपुर हल्दीबारी साइड, केचना साइड चाहिँ बगान बगान नै साफ भयो होइन, किनभने यो उत्पादन घटेको त रोग लागेर चिया नटिपेको भन्ने कुरो हो। त यो रोग कुन कुन रोगले चाहिँ चियालाई धेरै सखाप गर्छ अनि रोग निदानको लागि तपाईँहरूले के पहल गर्नुभयो, त्यो अब छोटकरीमा बताइदिनु।
एकदमै सान्दर्भिक कुरो गर्नुभयो। अहिले यो साल पनि, विगत सालमा त त्यो रोग अथवा त्यो किराको प्रकोप थियो होइन, विशेष गरेर तराईमा उत्पादन हुने, झापामा उत्पादन हुने चियामा चाहिँ यो लुपर क्याटरपिलर होइन, ब्रुजेरा सप्रेसरिया अथवा अर्को चाहिँ हाइपोसिड्रा टलाका भनेर यसको वैज्ञानिक नाम छ। अहिले पछिल्लो समयमा कालो खालको चाहिँ लुपर क्याटरपिलर सानो सानो लार्भाहरूले चाहिँ बढी नोक्सान पुर्याएको, क्षति पुर्याएको देखिन्छ। र यहाँले भने जस्तै अब यसको मुख्य कारण के हो भन्दाखेरि चाहिँ अब अहिले जथाभावी एउटा विषादीको प्रयोग पनि हो। किनभने हामी किरा देख्ने बित्तिकै त्यसलाई निमिटान्न पार्नको लागि कडाभन्दा कडा सिस्टमिक विषादीहरू हाल्छौँ। एकपटक त कन्ट्रोल होला, अर्को पटक कन्ट्रोल होला, तर कुनै पनि कीटनाशक विषादीले 100% कन्ट्रोल गर्न कहिले पनि सक्दैन, त्यसलाई रोकथाम मात्रै गर्ने हो। र अहिले चाहिँ के भएको छ भन्दाखेरि हामीले एकदमै सिस्टमिक विषादीहरू पटक पटक प्रयोग गरेको कारणले गर्दाखेरि चाहिँ चियाको लुपर किरा मरे तापनि चिया एकदमै कमजोर भएको छ। चियाका बोटेहरू होइन, चियाका डाक्लाहरू सुक्ने, अब पातहरू लुपर किराले खाएर सखाप बनाएको छ, डाक्ला सुक्ने र आएको चियाहरूमा पनि अन्य जुन प्रजातिका किराहरू, रोगहरू लाग्ने, जस्तै यो चियाको मच्छर भनेर भनिन्छ हेलोपेल्टिस होइन, अनि सकिङ पेस्टहरू होइन, ग्रिन फ्लाईहरू लाग्ने, फङ्गल इन्फेक्सनहरू हुने, यो कालो सड्ने रोग होइन, त्यो खालको चाहिँ ब्ल्याक रटहरू, यस्तो खालको चाहिँ समस्याहरू देखिएको छ। र विशेष गरेर झापा, भद्रपुर र यता मेचीनगरका बाहुनडाँगी क्षेत्रमा पनि यो किराको चाहिँ प्रकोप छ। र यसलाई चाहिँ हामीले एकीकृत तरिकाले इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट हामी भन्छौँ, आइपिएम मोडलमा सकिन्छ भने त यसलाई नेचुरल फार्मिङका कतिपय इफेक्टिभ कन्सेप्टहरू छन्, त्यसको प्रयोग गरेर चाहिँ यसलाई समाधान गर्न सकिन्छ। अब त्यसमा चाहिँ हामीले अवेरनेसका कामहरू बोर्ड मार्फत चाहिँ भएका छन्। अब लगत्तै हामी एउटा ठुलो यो एउटा तत्सम्बन्धी विज्ञ ल्याएर सेमिनार पनि गर्न गइरहेका छौँ। गत साल हामीले फिक्कलमा होइन, इलामको फिक्कलमा चाहिँ यो नेचुरल फार्मिङको एक्सपर्ट ल्याएर चाहिँ यो खालको चाहिँ 3 दिने शिविर सञ्चालन गरेका थियौँ। त्यहाँ कतिपय झापाका कृषकहरू पनि हुनुहुन्थ्यो। र उत्पादन घट्नुको मुख्य कारण अहिले चाहिँ रोग किरै हो झापाको हकमा।
र इलामको हकमा पनि अब धेरैजसो अब इलाममा अर्थोडक्स चिया उत्पादन गर्ने कृषकहरूमा चाहिँ हामीले जथाभावी विषादीको प्रयोग गर्नु हुँदैन भन्ने खालको अवेरनेस त हामीले गऱ्यौँ, तर विषादी अथवा रासायनिक जुन मलको विकल्पमा हामीले अर्ग्यानिक मल अथवा त्यो एउटा अर्ग्यानिक टेक्नोलोजी चाहिँ हामीले दिन सकिरहेका छैनौँ, होइन? अर्ग्यानिक मल अथवा भर्मी कम्पोस्टका कुराहरू, कन्जर्भेसन एग्रिकल्चरका कुराहरू छन् अहिले। अब त्यसलाई उत्पादन वृद्धि गर्ने कुराहरूमा चाहिँ हामीले त्यो खालको इनपुट अथवा त्यो खालको वातावरण चाहिँ अहिले इलामको चिया अथवा पहाडी चियामा छैन। जति अलिकति गोठे मल, होइन, प्राङ्गारिक पदार्थहरू प्रयोग गरेर गर्नुभएको छ त्यतिमै सीमित छ। र कहिलेकाहीँ त्यहाँ पनि होइन रोग किराहरू चाहिँ लाग्छन्, त्यहाँ चाहिँ बढी यो ब्लिस्टर ब्लाइटको समस्या बर्खाको सिजनमा हुन्छ, हेलोपेल्टिसको पनि समस्या हुन्छ। र त्यसले गर्दा हामीले अलिकति यो खेती प्रविधिलाई पनि ध्यान दिनु पर्यो, हामीले प्रुनिङ साइकललाई पनि चाहिँ हामीले ध्यान दिनु पर्यो, किनभने हामी सधैँ एकै नासको स्किपिङ मात्रै गरिराखेका छौँ। किनभने चियाको त एउटा प्रुनिङ साइकल हुन्छ, एलपी गर्ने, अलिक कडा कटाइ गर्ने, अनि मध्यम खालको छसाइ गर्ने, स्किपिङ गर्ने, यो खालको चाहिँ साइकल मिलाउनुपर्छ। अब यो जति बोर्डमा रहेका सीमित प्राविधिकहरू मार्फत हामीले सेवा प्रवाह गरे पनि यो प्राविधिक सेवा नपुग्नु पनि एउटा उत्पादन घट्नुको चाहिँ कारण हो। र मलाई लाग्छ अब आउने वर्षहरूमा यदि हामीले यो कुराहरूमा सुधार गर्न सकेको खण्डमा र झापाको जुन लुपर क्याटरपिलरको एउटा अभियानको रूपमा यसलाई नियमन गर्न सकेको खण्डमा, नियन्त्रण गर्न सकेको खण्डमा चाहिँ पक्कै पनि फेरि पुरानै उत्पादनमा चाहिँ नेपाली चिया जाने सम्भावना देखिन्छ, आशा गरौँ।
धन्यवाद सर समय र संवादको लागि। र आज हामीले चिया उत्पादन, बजारीकरण, समस्या र चुनौतीका कुराहरू गऱ्यौँ र आगामी अङ्कमा भेट्नेछौँ। धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।